एकदमै महत्त्वपूर्ण विषय हो, ध्यान दिने ल। लोकसेवामा पनि धेरै पटक सोधेको प्रश्न हो दोहोरो लेखा प्रणाली, डबल इन्ट्री सिस्टम एन्ड हजुरको के भनेको छ क्वेसन, क्यास बेसिस र एक्रुअल बेसिस भनेको नगदमा आधारित र प्रभावीमा आधारित लेखा प्रणाली बीच रहेका भिन्नता चाहिँ के हुन् भन्ने सन्दर्भमा धेरै पटक नासमा, खरिदारमा, अनि अफिसरमा, त्यसै गरी संस्थानमा, प्रदेशमा, ब्याङ्कतिर समेत यो क्वेसन धेरै पटक रिपिट हुन्छ, एकदमै महत्त्वपूर्ण हो। ल हाम्रो सरले के भन्नुभएको छ भन्दा प्रश्न नम्बर 1 को उत्तर भन्नुभएको छ, यहाँ ओपनिङ ठिक छ है। अनि हाम्रो दोहोरो लेखा प्रणाली भन्ने छ नि, हो दोहोरो लेखा प्रणाली भन्नुभएको छ, ठिक छ। यो क चाहिँ नभन्ने कहाँबाट क आयो है, यो लेख्नु पर्दैन क। हेर्नुहोस् त, त्यो गरिसकेपछि यो दोहोरो लेखा प्रणालीको मिनिङ के लेख्नु भन्दा आर्थिक कारोबारको प्राप्त गर्ने पक्ष र भुक्तानी गर्ने पक्ष दुवै स्पष्ट खुलाई दोहोरो असर देखिने गरी लेखा राख्ने कार्यलाई दोहोरो लेखा प्रणाली भनिन्छ भन्नुभएको छ, ठिक छ। यसलाई के भन्ने भन्दा आर्थिक कारोबारको दुई पक्षीय बराबर असर र प्रभाव देखिने गरी भन्ने। कस्तो रे? आर्थिक कारोबारको दुई पक्षीय बराबर असर र प्रभाव देखिने गरी लेखाङ्कन गर्ने पद्धतिलाई दोहोरो लेखा प्रणाली भनिन्छ भन्ने। मैले यहाँ भएका विषयहरू हजुरलाई बुझाउँदै पनि जान्छु ल, सबैको कपी चेक गर्न सम्भव हुँदैन र यिनै क्वेसन आयो भने कसरी लेख्ने भन्ने कुरा क्लियर हुने, म त्यसमा चाहिँ लागेँ ल। धेरै क्वेसन चेक गर्नुभन्दा चाहिँ हजुर के गर्ने भन्दा यसमा चाहिँ म मजाले फिडब्याक दिन्छु है, एउटा दुईटा बुकमा, के अरे एउटा दुईटा के अरे कपीमा, त्योभन्दा हजुरलाई सजिलो हुन्छ। यो दोहोरो लेखा प्रणाली भनेको चाहिँ आर्थिक कारोबारको दुई पक्ष बराबर असर र प्रभाव देखिने गरी लेखाङ्कन गर्ने पद्धतिलाई चाहिँ दोहोरो लेखा प्रणाली भनिन्छ भन्ने, ठिक छ। यो आधुनिक व्यवस्थित वैज्ञानिक र पूर्ण लेखा प्रणाली हो भन्नुभएको छ, यो पनि ठिक छ है। कुनै पनि आर्थिक कारोबार हुन कम्तीमा दुई पक्षको संलग्नता है यो चाहिन्छ, अर्थात् दुई पक्षीय असर बिना कारोबार भएको मान्न सकिँदैन। उक्त अवस्था देखिने गरी दोहोरो लेखा राख्ने गरिन्छ भनेर लेख्दा अझ राम्रो है। यहाँ हेर्नुहोस् त, यहाँ के लेख्नुभयो, कुनै पनि आर्थिक कारोबार हुन कम्तीमा दुई पक्षको संलग्नता चाहिन्छ, अर्थात् दुई पक्षीय असर बिना कारोबार भएको मान्न सकिँदैन। उक्त असर र प्रभाव देखिने गरी राखिने लेखा नै के हो? दोहोरो लेखा अर्थात् लेखा प्रणाली भनिन्छ। अर्को विषय के हो भन्दा यसमा कारोबारको लेखाङ्कन गर्दा सोही कारोबारको डेबिट महलमा र क्रेडिट महलमा दोहोरो र बराबर असर देखिने गरी लेखा राख्ने गरिन्छ भन्नुभएको छ, ठिक छ। यसमा कारोबारको लेखाङ्कन गर्दा हेर्नुहोस् त, सोही कारोबारको भन्नु परेन, गर्दा डेबिट महलमा र क्रेडिट महलमा दोहोरो र बराबर, डेबिट र क्रेडिट दुईटा महल हुन्छन्, दुईटा पक्ष हुन्छन्। डेबिटमा 500 भयो भने क्रेडिटमा पनि 500 हुनुपर्छ, रकम कलम चाहिँ मिल्नुपर्छ है, नभए लेखा राखेको मिल्दैन। त्यही हो दोहोरो लेखा प्रणाली भनेको, ठिक छ। यो लेखा प्रणालीमा नगर्ने सर्वमान्य सिद्धान्तको रूपमा लागू हुँदै आएको छ, दुई ठाउँ भयो हेर्नुहोस् है, जसलाई नेपालमा पनि विक्रम सम्वत 19 वैशाख 1 गतेदेखि अवलम्बन गरिएको भन्नुभएको छ, ठिक छ। नयाँ संस्था प्रणालीको रूपमा अवलम्बन गरिएको भन्न खोज्नुभएको, ठिक छ है। वर्तमान समयमा दोहोरो लेखा प्रणाली र यसका समग्र गतिविधिहरू प्रविधि मैत्री लेखा प्रणाली भन्ने हो, दोहोरो लेखा प्रणाली मात्र नभएर लेखाङ्कन प्रणाली चाहिँ प्रविधि मैत्री भएको छ भनेर जोड्दा ठिक हुन्छ। एउटा विषय यहाँ सकिन्छ भने डबल इन्ट्री सिस्टम चाहिँ 1494मा, कहिले रे सन् 1494मा इटालीबाट सुरु भएको अथवा इटलीका ल्युका पेसियोली भन्ने व्यक्तिले यो सुरुवात गरेका हुन्। कसले रे? इटालीका ल्युका पेसियोली भन्ने व्यक्तिले सन् 1494मा अथवा देखि यो दोहोरो लेखा प्रणालीको मान्यतालाई विकास गरेका हुन् है। ओली भएको भए नेपाली हुन्थ्यो, योली हो है। ल्युका पेसियोलीले चाहिँ यसको अवधारणाको विकास गरेका हुन्। नेपालले पनि अथवा नेपाल लगायतका विश्वका सबै मुलुकहरूमा वर्तमान समयमा दोहोरो लेखा प्रणाली नै अवलम्बन गरिएको छ भन्ने यति लेख्दा पुग्छ, राम्रो छ हजुरको ओपनिङ। अब सार्नु भयो भने सरन्थीहरू मेरो भन्ने केही छैन, जानेर लेख्नु भएको छ भने पर्फेक्ट छ, आफै मामा भन्ने है। यति लेख्न सके राम्रो हुन्छ। मैले लेख्न पऱ्यो भने यति लेख्छु, लामो भएन र छोटाउनु पर्छ भन्ने होइन, टाइम पुग्यो भने यति लेख्दा राम्रो। म यसको लागि बुझाउँछु ल, ध्यान दिनु ल। फेरि भन्छु दोहोरो लेखा प्रणाली भन्ने सन्दर्भमा अब धेरै कपी हेर्नुभन्दा हजुरलाई म फिडब्याकै दिन्छु कि एउटा कपी हेर्ने बरु दुईवटा कपी हेर्ने, मजाले फिडब्याक दिने हजुरलाई त्यही विषय फेरि आयो भने लेख्न जान्ने बनाउने के। आर्थिक कारोबारको दुई पक्ष बराबर असर र प्रभाव देखिने गरी लेखाङ्कन गर्ने पद्धति दोहोरो लेखा प्रणाली हो। यो लेखाको सर्वमान्य सिद्धान्त हो जसमा डेबिट महल र क्रेडिट महलमा बराबर असर र प्रभाव देखिने गरी लेखा राख्ने गरिन्छ अथवा के अरे अकाउन्टिङ गर्ने गरिन्छ भन्ने कुरा बुझ्नु पर्यो है। यसमा डेबिट पक्ष र क्रेडिट पक्ष भन्नुभएको छ नि, महलमा बराबर असर र प्रभाव नै हुनुपर्छ। कुनै पनि आर्थिक कारोबार हुनको लागि दुई पक्ष असर र प्रभाव अनिवार्य रूपमा आवश्यक हुन्छ।
उक्त असर र प्रभाव देखिने गरी दोहोरो लेखा राख्ने गरिन्छ भन्ने। अनि अर्को विषय चाहिँ हजुरले लेखे जस्तै ठिक छ। पहिला यो जोड्ने, यसको सुरुवात चाहिँ सन् 1494मा इटालीका लिउका फेसियोली भन्ने व्यक्तिले गरेका हुन् यसको सुरुवात भन्ने। नेपालमा नयाँ श्रेष्ठ प्रणालीसँगै दोहोरो लेखा प्रणाली प्रचलनमा ल्याइएको हो भन्दाखेरि भइ नै हाल्छ। यो माथिको लेखाइ ठिक छ है। ओके छ। लेखा राख्ने समयको आधारमा लेखालाई दुई प्रकारमा विभाजन गर्ने गरिन्छ, जसलाई त्यही भने उल्लेख गरिएको छ। अब यहाँ के भनेको छ, यसको भिन्नता। अब त्यहाँ यहाँ कति प्रकारमा विभाजन गर्ने गरिन्छ भनेको छैन कि क्वेसनले के भनेको छ हेर्नुहोस् त। नगदमा आधारित र प्रवाहीमा आधारित लेखा प्रणाली बीच रहेका भिन्नता भनेको छ। अब यो लेखा राख्ने प्रणालीका आधारमा लेखालाई चाहिँ नगदमा आधारित र प्रोद्भावीमा आधारित गरी दुई प्रकारमा विभाजन गर्ने गरिन्छ, जसमा रहेका भिन्नतालाई भनेर जोड्ने। यो र यो बिच टाइअप मिलेन के, टाइअप गर्ने हजुरले लेख्न खोजेको विषय चाहिँ ठिकै हो है। यस्तो भन्दा हुन्छ, लेखा राख्ने समयको आधारमा लेखालाई नगद र प्रोद्भावी गरी विभाजन गर्ने गरिन्छ, जसमा रहेका भिन्नतालाई न्यायमूल्य मूल्य गर्न सकिन्छ भन्ने। यो क र ख भनेर नछुटाउने है। क्वेसनको क पार्ट ख पार्ट भन्न खोज्नु भयो होला, क र ख नभन्ने। ल अब यहाँ बुझ्दै पनि जाने है। नगदमा आधारित लेखा प्रणाली, प्रोद्भावीमा आधारित लेखा प्रणाली, यहाँ सबै ठिक छ। अब यहाँ कारोबार जुनसुकै समयमा भए पनि नगदको प्राप्ति वा भुक्तानी पश्चात मात्र लेखाङ्कन राख्ने प्रणाली। लेखाङ्कन के त, लेखाङ्कन गर्ने भन्न पर्यो, भाषा मिलाउने है। यो हो भने लेखाङ्कन गर्ने भन्न पर्यो है, अथवा राख्ने भन्ने मन लागेको छ भने राख्ने हो भने लेखा मात्र भन्ने मिलाउने, कि त लेखा राख्ने प्रणाली भन्ने कि लेखाङ्कन गर्ने प्रणाली भन्ने, बुझ्नुभयो? सानो विषय नै है। नगदमा आधारित लेखा प्रणाली भनिन्छ भन्नुभएको छ। अनि यता के छ, नगद प्राप्ति वा भुक्तानी भए पनि वा नभए पनि कारोबार हुँदा बखत, हुँदाका बखत भन्नु पर्यो। फेरि यहाँ कारोबार हुँदाका बखत अथवा हुँदा साथ है, कि हुँदाका बखत कि यो हुँदा मात्र लेख्ने होइन, हुँदा साथ भन्ने, हुँदा बित्तिकै भनेको के साथ लेखाङ्कन गर्ने प्रणालीलाई प्रोद्भावीमा आधारित लेखा प्रणाली भनिन्छ। यहाँसम्म ठिक छ। ल यसमा नगद कारोबारको मात्र लेखा राख्ने गरिन्छ, ठिक छ। यसमा नगदका मात्र, यसमा नगद र उधारो दुवै कारोबारको लेखा राख्ने गरिन्छ, ठिक छ है। हामीले यो विषय लेखाएको थियौँ, त्यही लेख्नु भएको छ। यसमा क्यास फ्लो स्टेटमेन्ट तयार गर्नु पर्दैन, किन यो क्यास बेसिस हुन्छ, यसमा आफै लेखाङ्कन नै हजुर के हुन्छ भन्दा क्यास फ्लोका आधारमा तयार गर्ने गरिन्छ। यसमा चाहिँ क्यास फ्लो स्टेटमेन्ट बनाउनु पर्दैन, यसमा तयार गर्नुपर्छ भन्ने त्यो त कमन भइहाल्यो। यसमा लिनुपर्ने र तिर्नुपर्ने रकम यकिन गर्न सकिँदैन, पत्ता लगाउन सकिँदैन, किन नगद कारोबारको मात्र यसले लेखा राख्छ, उधारोको लेखा राखिँदैन। सो यसमा तिर्नुपर्ने अथवा पाउनुपर्ने रकम चाहिँ पत्ता लाग्दैन। तिर्नुपर्ने हो भने दायित्व हुन्छ नि त, दायित्वको लेखा राख्दैन। कतिवटा पाउनुपर्ने छ भने पनि क्यास नआउनेसम्म लेखा नराख्ने भएपछि पाउनुपर्ने हिसाब पनि देखिँदैन, तसर्थ यसमा पत्ता लगाउन सकिँदैन, पत्ता लगाउन सकिन्छ भन्ने यकिन गर्न सकिन्छ, ठिक छ। अनि यसमा फिक्स एसेट्समा डेप्रिसिएसन कट्टा गर्न मिल्दैन, ठिक छ। यसमा किन नगदको मात्र कारोबार राख्छ, यसमा रासकट्टी गर्न मिल्दैन भनेको यसमा चाहिँ रासकट्टी गर्न मिल्छ भन्नुभएको छ, ठिक छ है। यसमा ब्यालेन्स सिट बनाउन सकिँदैन, किन ब्यालेन्स सिटमा त दायित्वका कुराहरू पनि पर्छन् है, पुँजीका कुराहरू पर्छन्, सबै कुराहरू ब्यालेन्स सिटमा पर्छन्। तर यसमा क्यासमा चाहिँ के हुन्छ भन्दा दायित्वका कुराहरू आउँदैनन्, तसर्थ यसमा ब्यालेन्स सिट बनाउन सकिँदैन, यसमा चाहिँ सकिन्छ भन्ने विषय राम्रो छ। अनि अर्को विषय के भन्नुभयो भन्दा यसमा लेखाका सर्वमान्य सिद्धान्तहरू पूर्णतया लागू हुँदैनन्, यसमा धेरै हदसम्म लागू हुन्छन् भन्नुभएको छ, ठिक छ। यसको आधारमा गरिएका निर्णयमा त्रुटि रहने, त्रुटि रहने होइन, त्रुटि हुने सम्भावना उच्च हुन्छ, त्रुटि हुने सम्भावना न्यून हुन्छ, ठिक छ। यो घर परिवारका लागि उपयुक्त हुन्छ, जस्तो घर परिवार ससाना सेवामूलक सङ्गठनका लागि उपयुक्त हुन्छ भने यो सबै निकायका लागि उपयुक्त हुन्छ भन्नुभएको छ। लेखाइ राम्रो छ। ल यति लेखी गरी खानुहुन्छ, अलि लामो भयो एन्सर चाहिँ है। 5 नम्बरमा यति अझै लेख्न नसकेला, टाइममा लेख्नु भयो भने ठिक छ, होइन भने थोरै घटाउँदा पनि मिल्छ ल, माथि पनि तल पनि। अब निष्कर्ष के लेख्नुभयो, यो निष्कर्ष लामो भयो। सामान्यतया नगदमा आधारित लेखा प्रणालीले आर्थिक स्थितिको स्पष्ट चित्रण गर्न नसक्ने हुँदा समग्र सङ्गठन तथा निकायले प्रविधिमा आधारित लेखा प्रणाली अवलम्बन गर्नु उचित देखिन्छ, किनभने यो वैज्ञानिक, विश्वसनीय र आधुनिक लेखा प्रणाली हो। लेखेको विषय नराम्रो छैन। यहाँ के भन्ने भन्दा नगदमा आधारित लेखा प्रणालीलाई प्रोद्भावी मैत्री तुल्याउनु आवश्यक छ अथवा आजको आवश्यकता भन्ने कि छोटो मिठो टक्क। हेर्नु भएको छ नि भिडियो होइन? निष्कर्ष कसरी लेख्ने भनेको कसरी, छोटो मिठो टक्क चाहियो भनेको नगदमा आधारित लेखा प्रणालीलाई प्रोद्भावी मैत्री तुल्याउनु आजको आवश्यकता। अर्थात् प्रोद्भावी मैत्री तुल्याउन सकेमा आर्थिक गतिविधिमा के हुन्छ, हेर्नुहोस् त, स्पष्टता कायम हुन जान्छ भन्ने त्यति। ल, योभन्दा धेरै पर्दैन। यति लेख्नुभयो भने 3.5 आउने जति नम्बर आउँछ। योभन्दा धेरै लेख्नु पनि पर्दैन, योभन्दा धेरै लेख्न पनि सकिन्न है। यति लेख्न त 12 मिनट लाग्छ भन्नुहुन्छ, लेख्दै गर्दा लेखिन्छ। मैले लेख्नु पर्दैन, योभन्दा अझै लामो लेखिदिन्छु 7.5 मिनटमा है। लेख्नु त फास्ट हो कि ठोका ठोकी गर्ने हो, त्यही भएर त घर बसेर लेख्नु भनेको। यति लेखे बाद फेल हुनु पर्दैन। क्वेसन नम्बर 2 के छ? क्वेसन हजुरसँगै छ, हेर्नु ल, मसँग त छैन, यहाँ हेर्नुपर्छ। आर्थिक विवरण भनेको के हो, यसको महत्त्व कमन, म त सक्दिनँ भन्नुहुन्छ है। बनाए बनाए निष्कर्षको भिडियो मैले पेजमा हालेको छु, हेर्न त्यहाँ जति पटक हेर्ने नि है। क्वेसन नम्बर 2, आर्थिक विवरण भनेको के, यसको महत्त्व भनेको छ है। अब हजुरले यो चाहिँ सुधार गर्ने ल, यो क ख नलेख्ने, आर्थिक विवरण माथि 2 को उत्तर भन्नुभयो ठिक छ, आर्थिक विवरण भन्नुभयो ठिक छ। यहाँसम्म सङ्गठनले निश्चित समयावधिभित्र सम्पादन गरेका आर्थिक गतिविधिहरूको यथार्थ अवस्था चित्रण हुने गरी तयार पारेको विवरणलाई आर्थिक विवरण भनिन्छ। राम्रो। यस अन्तर्गत सङ्गठनको आम्दानी, हेर्नुहोस् त, राजस्व, खर्च, धरौटी, दायित्व सबै आर्थिक गतिविधि है, पेशकी, पुँजी लगायतका समग्र आर्थिक गतिविधिहरू समाहित हुन्छन्। कति राम्रो गरी खाने जस्तो लाग्यो है। यसको माध्यमबाट समग्र आर्थिक गतिविधिहरूको रियल टाइम रिपोर्टिङ गर्न, यथार्थ समयमा प्रतिवेदन गर्न मद्दत पुग्छ भन्नुभएको छ, ठिक छ। लेख्न मिल्छ, इङ्ग्लिस नेपाली शब्द प्रयोग गर्न मिल्छ। ल ल परद भाइ मलाई फेरि एकचोटि पछि म्यासेज गर्नु, फेरि भन्छु ल परद भाइ। ल, आर्थिक विवरणको महत्त्व भन्नुभएको छ, ठिक छ। अब यहाँ चाहिँ यो फ नलेख्ने, हरेक आर्थिक कारोबार, हरेक यसमा के भन्ने भन्दा हरेक निकायहरूले आफ्नो आर्थिक कारोबारको निश्चित समयमा विवरण तयार गरी पेश गर्ने गर्छन् भन्ने सन्दर्भमा जोड्न पर्यो है। के छ भने हरेक निकायहरूले आफ्नो आर्थिक कारोबारको विवरण, आर्थिक विवरण तयार गरी अथवा निश्चित समयको आर्थिक कारोबारको विवरण तयार गरी सम्बन्धित निकाय र पदाधिकारी समक्ष पेश गर्ने गर्छन् भन्ने सन्दर्भमा जोड्ने। अरू माथिको विषय ठिक छ। म फेरि आर्थिक विवरण बुझाउँछु। ह्यान्डराइटिङ पनि राम्रो छ भन्नुभएको छ, ठिक छ। हजुरको युट्युबमा हाल्नु भएको छ, युट्युब त छैन, फेसबुकमा हालेको छु है पेज, म त्यहीँ हेर्ने। ल हेर्नुहोस् त, यहाँ के भन्ने भन्दा आर्थिक विवरण भनेको सङ्गठनले निश्चित समय अवधिभित्र, बुझ्ने यहाँ धेरै कपी हेरेर कसले कस्तो लेखेको रहेछ भन्ने केही फरक पर्दैन। एउटा कपी मैले सन्दर्भ गर्ने, यसमा यी क्वेसन फेरि आयो भने नबिर्सिने तरिकाले यो फिडब्याकमा बस्दा त्यसरी सम्झिने है। क्लास पढ्नुभन्दा फिडब्याक बस्न धेरै फाइदा हुन्छ, धेरै विषय आउँछन्, ध्यान दिने। सङ्गठनले निश्चित समय अवधिभित्र सम्पादन गरेका आर्थिक गतिविधिहरूको यथार्थ अवस्था चित्रण हुने गरी तयार पारेको विवरण नै आर्थिक विवरण हो। यसले सङ्गठनका हजुर लेख्नु नि राजस्व, खर्च, आम्दानी, दायित्व यथार्थ जति पनि छन् नि, पेशकी, धरौटी लगायतका समग्र आर्थिक गतिविधिको यथार्थ अवस्था, वास्तविक अवस्था चित्रण गर्ने गर्छ, देखाउने झल्काउने गर्छ। हरेक सङ्गठनले निश्चित समय अवधिमा सम्पादन गरेका आर्थिक कारोबारहरूको अवस्था चित्रण हुने गरी आर्थिक विवरण तयार गरी पेश गर्ने गर्छन् भन्नु पर्यो है। यसले चाहिँ आर्थिक कारोबारको के गर्छ अरे रियल टाइम रिपोर्टिङ गर्न मद्दत गर्छ भन्नुभएको छ। राम्रो कुरा लेख्नु भएको छ है, यति लेखे पुग्छ। अनि अर्को आर्थिक विवरणको महत्त्वमा यो ख स नलेख्ने, क ख ग घ नबनाउने, आर्थिक विवरणको महत्त्वलाई यस्तो बनाउँदा राम्रो हुन्छ है। आर्थिक विवरणको महत्त्वलाई यहाँ हेर्नुहोस्, देहाय बमोजिम, देहाय बमोजिम उल्लेख गर्न सकिन्छ भन्ने नै दुईटा थोप लगाउने भने यति लेख्दा चाहिँ पर्फेक्ट हुन्छ है हेडिङ चाहिँ। ल हेर्नुहोस्, आर्थिक विवरणको महत्त्वलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। ल हेर्नुहोस्, वित्तीय विवरण तयार गरी लेखा परीक्षणको कार्यमा सहजता ल्याउन, ठिक छ। गत आर्थिक वर्ष र चालु आर्थिक वर्षको वित्तीय अवस्थाको तुलना गर्न, ठिक छ। तुलना गर्न है, पहिला कस्तो थियो अहिले कस्तो छ भनेर कम्पेरिजन गर्न पनि यसले मद्दत गर्छ भन्ने है। अनि अर्को आन्तरिक नियन्त्रण प्रणाली कायम गर्न राम्रो कुरा। कारोबार के सरोकारवाला समक्ष वित्तीय आर्थिक कारोबारको स्पष्ट बेहोरा प्रस्तुत गर्न राम्रो कुरा, अलिअलि ध्यान दिने यहाँ। नीति निर्माता तथा निर्णय निर्माणकर्तालाई वित्तीय सूचना, सूचना दीर्घ लेख्ने, वित्तीय सूचना, तथ्य तथ्याङ्क तथा जानकारीहरू उपलब्ध गराउन राम्रो। आर्थिक गतिविधिहरूको रियल टाइम रिपोर्टिङ गर्न यो पनि ठिक छ है।
रियल टाइम रिपोर्टिङ गर्न, वित्तीय जवाफदेहिता र उत्तरदायित्व प्रवर्धन गर्न, बजेट व्यवस्थापनको कार्यलाई व्यवस्थित गर्न अथवा व्यवस्थित तुल्याउन भने पनि हुन्छ। समग्रमा आर्थिक अनुशासन र वित्तीय सुशासन कायम गर्न आदि। यहाँ कमेन्ट गर्ने पनि ठाउँै छैन, ल ध्यान दिने है। यसले के भन्छ भन्दा वित्तीय विवरण भनेको त हामीले भनिहाल्यौँ। यो किन चाहिन्छ त भन्दा सङ्गठनको निश्चित समयको आर्थिक गतिविधिको अवस्था पत्ता लगाउन। राम्रो कुरा लेख्नु भएको छ, विगतमा अघिल्लो वर्ष र अहिलेको वर्षको आर्थिक गतिविधि बिचको तुलना गर्न। हेर्नुहोस् त, पहिला कस्तो थियो, अहिले कस्तो छ, कस्तो भयो भन्ने सन्दर्भमा तुलना गर्न। अनि अझ अर्को कुरा के भन्ने भन्दा फाइनेन्सियल स्टेटमेन्टहरू, विभिन्न प्रकारका वित्तीय प्रतिवेदनहरू तयार गरी पेश गर्न, नीति निर्माता र निर्णय निर्माणकर्तालाई आवश्यक पर्ने वित्तीय सूचना, तथ्याङ्क, जानकारीहरू अथवा विवरणहरू उपलब्ध गराइदिन, आर्थिक कारोबारमा इन्टरनल कन्ट्रोल सिस्टम भनेको थियो नि हामीले, आन्तरिक नियन्त्रण प्रणालीलाई प्रभावकारी तुल्याउन। हेर्नुहोस् त, अनि अर्को विषय आर्थिक कारोबारमा हुने कमी कमजोरी, अनियमितता, चुहावट, भ्रष्टाचार, छलकपट, हिनामिना, जालसाजी जति पनि नराम्रा गतिविधिहरू छन् अथवा गलत गतिविधिहरू छन्, ती गलत प्रकृतिका गतिविधिहरूलाई नियन्त्रण गर्न अथवा रोक्न है। अनि अर्को विषय चाहिँ सरकारी सम्पत्तिको रियल टाइम रिपोर्टिङ गर्न यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। माथि नै लेख्नु भएको छ, त्यो ठिक छ है। नियन्त्रण गर्न, अरू त यही बजेट तयार गर्ने आधार तय गर्न। हेर्नुहोस् त, सार्वजनिक कोषको सम्पत्तिको सुरक्षा, संरक्षण, सम्वर्धनलाई प्रभावकारी तुल्याउन भन्ने सन्दर्भमा लेख्ने ठिक छ। राम्रो साहित्य लेख्दा पास भइन्छ। निष्कर्ष, यसको माध्यमबाट सङ्गठनको यथार्थ अवस्थाको चित्रण भई भविष्यको जोखिम र अवस्था के अवसरको बारेमा थाहा पाउन सहज हुने हुनाले यस्ता विवरणहरू समयमै तयार गर्नु सफल व्यवस्थापन र दिगो विकासको लागि अपरिहार्य बन्न पुगेको छ। के लेखायो, क्या राम्रो बनाउँछु जस्तो लागेको थियो, मिलेन निष्कर्ष, टाइप भएन। त्यहाँदेखि ठोकेको छु मैले त दिगो विकास नै लेखाएको छु भने के को दिगो विकास हुन्छ? आर्थिक विवरण भनेको छ, विकासका गतिविधिमा हो, अन्य विषयमा हो बा दिगो विकास। आर्थिक अनुशासन, वित्तीय सुशासन भन्नुपर्छ। अथवा कमी कमजोरी घटाउन, हटाउन, आर्थिक गतिविधिमा पारदर्शिता प्रवर्धन गर्न, सम्बन्धित पदाधिकारीलाई के अरे जिम्मेवार जवाफदेही बनाउन मद्दत पुग्छ भन्ने। अब यसको माध्यमबाट भनेर निष्कर्ष नलेख्नु होइन त। आर्थिक विवरणलाई प्रभावकारी तुल्याउन सकेको खण्डमा, ल यसलाई छोड्नुहोस् त, हेर्नुहोस् त, आर्थिक विवरणलाई प्रभावकारी तुल्याउन सकेको खण्डमा सङ्गठनको यथार्थ अवस्थाको, सङ्गठनको आर्थिक गतिविधिको भन्नु पऱ्यो, फेरि यथार्थ अवस्था होइन, आर्थिक गतिविधिको के गरे, आर्थिक गतिविधिको यथार्थ अवस्था चित्रण भई भविष्यको जोखिम र अवसरको बारेमा के हुन्छ, जानकारी पाउन सहज हुन्छ। यति लेखे हुन्छ, यी चाहिन्न, यो दिगो विकास विकास क्या लेखेको छु, राम्रै लेखेको छु मैले त, कसैले नलेख्ने लेखेको छु जस्तो लाग्यो हो, नरिसाउने फेरि है, मैले सुधारका लागि सुझाव दिएको। तसर्थ के गर्ने, यो जस्ता तस्तै त्यो नलेख्ने, दिगो विकास सिकास भन्ने आउन्न, यसको माध्यमबाट नभन्ने। आर्थिक विवरणलाई जति व्यवस्थित र वैज्ञानिक तुल्याउन सकिन्छ त्यति नै के हुन्छ र हजुरकै भाषामा भनिदिन्छु, आर्थिक विवरणलाई जति प्रभावकारी व्यवस्थित बनाउन सकिन्छ त्यति नै त भविष्यको जोखिम र अवसरका बारेमा पत्ता लगाउन सहज हुन्छ भन्ने हुन्छ। अथवा आर्थिक गतिविधिलाई प्रभावकारी र व्यवस्थित तुल्याई आर्थिक कारोबारमा हजुरको आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गर्नु आवश्यक छ। अथवा आर्थिक विवरणलाई प्रभावकारी तुल्याउन सकेको खण्डमा के हुन्छ हेर्नुहोस् त, सङ्गठनको यथार्थ आर्थिक अवस्था चित्रण हुन जाने कुरामा शङ्का छैन, दुई मत छैन, एकमत हुन सकिन्छ। जे लेखे लेख्नुहोस्, त्यही भनेपछि खतरा लेखे लाग्छ, त्यो पनि होइन है। ल यतिकन तल चाहिँ टाइअप भएन, अरू हजुरको लेखाइ चाहिँ समग्रमा राम्रो छ। 3.4 नम्बर दिएँ, थोरै निष्कर्षमा के हो के भन्ने चाहिँ त्यो लेखे पास भइन्छ। ल ल क्वेसन नम्बर 3, 3को उत्तर सार्वजनिक खरिदको विषय हो। क्वेसन नम्बर 3 मा के छ हेर्नु त, सार्वजनिक खरिद व्यवस्थापन सम्बन्धी नेपालमा रहेका समस्याहरू चर्चा गर्नुहोस् है। ल एकैछिन हेर्ने, प्रश्न नम्बर 3 को उत्तर ठिक छ। खै त सार्वजनिक खरिद थोरै त लेख्नु पऱ्यो नि बा, कि त यहाँ हेडिङ लेख्नु पऱ्यो कि त भएका समस्या भन्नु पऱ्यो। थोरै चाहिँ सार्वजनिक खरिद भन्नु पऱ्यो है। यति मात्र भएर भयो भने एउटा बुलेट लेख्नु पऱ्यो।
सार्वजनिक निकायले सार्वजनिक प्रयोजनका लागि प्रचलित कानुन बमोजिम सार्वजनिक कोषको उपयोग गरी गर्ने सबै प्रकारका खरिदलाई सार्वजनिक खरिद भनिन्छ। ठिक छ, योभन्दा धेरै लेख्न पनि पर्दैन, परिभाषा सोधेको छैन, ध्यान दिने है। सार्वजनिक खरिद व्यवस्थापन सम्बन्धी नेपालमा रहेका विद्यमान समस्याहरू दिए उल्लेख गर्न सकिन्छ, उल्लेख गरिन्छ, उल्लेख गर्न सकिन्छ। ठिक छ है, त्यहाँसम्म ठिक छ। ल अब हेर्नुहोस् के लेख्नुभयो, सार्वजनिक खरिद प्रक्रिया व्यवस्थित, वैज्ञानिक र पारदर्शी नहुनु, राइट। स्पष्ट र दीर्घकालीन कानुनको अभाव अथवा कमी हुनु भन्ने ठिक छ। लामो र झन्झटिलो खरिद प्रक्रिया अवलम्बन गरिनु, कस्तो राम्रो कुरा। खरिद नहुँदा हुने सार्वजनिक क्षतिको सम्बन्धमा कसैलाई पनि जिम्मेवार र जवाबदेही बनाउन नसक्नु, सार्नु भएको त होइन नि, होइन। विद्यमान कानुनको समय सापेक्ष परिमार्जन गरी अक्षरश कार्यान्वयन गर्न नसक्नु, ठिक छ। अनावश्यक र दोहोरो खरिद गर्ने प्रचलन हाबी हुनु, राम्रो छ। कर्मचारीहरूमा आचरण र अनुशासनको पालना कमजोर हुनु, ठिक छ। के लेख्नुभयो यहाँ हेर्नुहोस् त, भ्रष्टाचार र राजनीतिक हस्तक्षेपको भ्रष्टाचार हाबी तथा राजनीतिक हस्तक्षेपको स्वस्थ प्रतिस्पर्धा हुन नसक्नु, के भने यो भ्रष्टाचार हाबी तथा राजनीतिक हस्तक्षेपको स्वस्थ प्रतिस्पर्धा कि अर्को बुलेट हो? भ्रष्टाचार तथा राजनैतिक हस्तक्षेपको हाबी भन्नु होला यहाँ होला होइन, भ्रष्टाचार तथा राजनीतिक हस्तक्षेपको हाबी अलि मिलाएर लेख्ने, ठिक छ। अनि स्वस्थ प्रतिस्पर्धा हुन नसक्नु, अनुगमन, मूल्याङ्कन, निरीक्षण र पृष्ठपोषणको कार्य कमजोर हुनु, राइट। खरिदको कार्य प्रविधि मैत्री हुन नसक्नु पूर्णतया भन्ने है, कार्य पूर्णतया प्रविधि मैत्री हुन नसक्नु, आन्तरिक नियन्त्रण प्रणाली लागू गर्न नसक्नु, कमजोर हुनु भन्ने है। अन्तर्राष्ट्रिय स्तरमा विकसित भएका नवीनतम प्रणाली एवं पद्धतिको प्रयोग गर्न नसक्नु, ठिक छ। खरिदमा संलग्न रहेका पदाधिकारीहरू जिम्मेवार र जवाफदेही हुन नसक्नु, खरिदमा हुन सक्ने अनियमितता, चुहावट, जालसाजी, जी होइन जालसाजी तथा छल कपटको नियन्त्रण गर्न नसक्नु, आर्थिक अनुशासन र वित्तीय सुशासनको पक्ष कमजोर हुनु आदि त ठिक छ है। के भन्दै हुनुहुन्छ? राम्रो छ लेखाइ। ल त्यति मात्र समस्या मात्र रहेछ है, यति लेखे पास भइन्छ। नेपालमा सार्वजनिक व्यवस्थापनमा, नेपालमा सार्वजनिक खरिद छुट्यो नि त बा। नेपालमा सार्वजनिक खरिद व्यवस्थापनमा देखा परेका समस्या निराकरण गरी विद्यमान नीति नियम र कानुनको परिमार्जन गरी अक्षरश कार्यान्वयन गर्न सकेमा यो अधिक विश्वसनीय र परिणाममुखी बन्न सक्छ भन्नुभएको छ। ल राम्रो छ, सकिन्छ भने अझै छोटो बनाउने निष्कर्ष होइन भने राम्रो छ। अब यहाँ सार्वजनिक खरिदमा रहेका समस्या राम्रो लेख्नु भएको छ, सरान्त्य हो भने त मलाई थाहा छैन, सार्नु भएको छैन भने हजुरको लेखाइ राम्रो छ, यति लेखेपछि फेल हुनु पर्दैन। मैले यहाँ केही पनि कमेन्ट गर्ने ठाउँ छैन, ओपनिङ राम्रो छ, सार्वजनिक खरिद भन्ने थोरै है, एउटा परिभाषा लेख्ने है। अनि हाबी हुनु, दाबी हुनु होइन, हाबी हुनु, हाबी हुनु भने के भन्छ त्यसलाई, त्यही चाहिँ धेरै हुनु के, म्याक्सिमम त्यही हुनु भनेको है, हाबी हुनु, ठिक छ। अनि यहाँ धेरै कुरा राम्रो लेख्नु भएको छ। सार्वजनिक खरिदसँग सम्बन्धित स्पष्ट दीर्घकालीन कानुन छैन, कानुनको व्यावहारिक कार्यान्वयन छैन, सार्वजनिक खरिद नगर्दा हुने क्षतिबाट कसैलाई पनि जिम्मेवार बनाउन सकेका छैन भन्ने पूर्णतया प्रविधि मैत्री हुन सकेका छैन। यो सार्वजनिक खरिदको प्रक्रिया लामो र झन्झटिलो छ, कति लामो छ कति लामो छ भनेको भन्नु भनेको व्यापक भनेको विराट भनेको के भन्छ त्यसलाई, त्यसको क्षेत्र चाहिँ एकदम ठुलो भनेको है, ब्रोड भनेको के। ल अनि अर्को विषय के भन्नुभएको छ भन्दा एउटा विषय यहाँ चाहिँ महत्त्वपूर्ण विषय, सार्वजनिक खरिद अनुगमन कार्यालयको कार्य सम्पादन प्रक्रिया हजुरको प्रभावकारी हुन नसक्नु अथवा सार्वजनिक खरिद अनुगमनको कार्यालय परामर्शदायी मात्र हुनु भन्न मिल्छ है। अनि अनावश्यक र दोहोरो खरिद गर्ने प्रचलन हाबी हुनु। अनि हेर्नुहोस् त, सार्वजनिक खरिद का सम्बन्धमा विभिन्न प्रकारका अनियमितता, चुहावट, भ्रष्टाचार जन्य गतिविधिहरू व्यापक रहनु है। विद्युतीय प्रणालीबाट खरिद गर्ने कार्यले सार्थकता प्राप्त गर्न नसक्नु, सार्वजनिक खरिदमा संलग्न पदाधिकारीहरूमा आचरण, नैतिकता, इमान्दारिता र सदाचारिताको पक्ष कमजोर हुनु भन्ने सन्दर्भमा जोड्ने। अरू हजुरको लेखाइ राम्रो छ। यति लेखिसकेपछि हजुरलाई अब यसमा 3.5 नम्बर जौनाले पनि दिन्छ, जहाँ पनि आउँछ। यति लेखे त पूर्णाङ्कमा पूर्णाङ्क तोड्नुहुन्छ। पूर्णाङ्क भनेको फुल मार्क्सको पूर्णाङ्क है, भनेको आउने मार्क्सको पूर्णाङ्क 100 भन्दा त तोडिन्न। यति लेखे पास भइन्छ। क्वेसन नम्बर 4 मा के छ? जिन्सीको क्वेसन हो। हेरौँ सर के छ।
जिन्सी श्रेष्ठा प्रणालीमा अन्तर्निहित समस्या उल्लेख गर्दै समाधानका उपाय चर्चा गर्नु। एकदमै महत्त्वपूर्ण क्वेसन, सबै क्वेसन महत्त्वपूर्ण परेछन् आजका है, एकदम धेरै महत्त्वपूर्ण क्वेसन छन्। सुरु 1 नम्बर क्वेसन पनि त्यस्तै महत्त्वपूर्ण छ, 2 नम्बर पनि हामीले भनिहाल्यौँ त्यत्तिकै महत्त्वपूर्ण, 3 नम्बर पनि भन्यौँ महत्त्वपूर्ण, 4 नम्बर पनि धेरै पटक रिपिटेड क्वेसन हो। अब 4 नम्बर क्वेसन त 10 नम्बरको हेर्नुहोस् है। 4 को उत्तर भन्नुभएको छ यहाँ जिन्सी भन्नु पर्यो के अथवा जिन्सी यस्ता प्रणाली भन्नु पर्यो। श्रेष्ठ प्रणाली लेख्नु भएको छ नि, जिन्सी श्रेष्ठा प्रणाली यति त लेख्नु पर्यो ल। अनि कार्यालयको लागि आवश्यक पर्ने जिन्सी माल सामानको आवश्यकता पहिचान गर्नेदेखि प्रतिवेदन तयार गरी पेश गर्ने समग्र गतिविधिलाई जिन्सी यस्ता प्रणाली भनिन्छ। ठिक छ। जिन्सी यस्ता प्रणालीमा अन्तर्निहित समस्याहरू ध्याय उल्लेख गर्न सकिन्छ भनेपछि यो लेख्नु परेन। यो किन? मेरो परिचयलाई ध्याय बमोजिम उल्लेख गरिएको छ भनेपछि तलतिर गएर मेरो परिचय भन्नु परेन भने जस्तै हो के है। त्यो विषय ध्यान दिने। जिन्सी व्यवस्थापनको कार्यलाई पूर्ण रूपमा व्यावहारिक बनाउन नसक्नु, जिन्सी माल सामानको वर्गीकरण गर्न नसक्नु, ठिक छ। जिन्सी माल सामानको सुरक्षा एवं संरक्षण गर्न नसक्नु नहुनु भनेको जिन्सी संस्था प्रणालीलाई कार्यालयमा कम प्राथमिकता दिनु, जिन्सी संस्था व्यवस्थापनलाई भन्दा हुन्छ है, जिन्सीको व्यवस्थापनलाई भन्ने। जिन्सीको स्पष्ट अवस्था देखिने गरी अभिलेखाङ्कन गर्न नसक्नु राम्रो। जिन्सी माल सामानको हिनामिना, चुहावट तथा दुरुपयोग हुनु राम्रो। मर्मत सम्भार गर्नुपर्ने जिन्सी माल सामानको समय मर्मत सम्भार हुन नसक्नु, ठिक छ। जिन्सी माल सामानको सही तवरले उपयोग गर्न नसक्नु, जिन्सी माल सामानको सही तवरले उपयोग गर्न नसक्नु। के भएको छ? केही समस्या छ र? फोन आइरहेछ? ठिक छ भन्नु त एकछिन ल। ल सकिन्छ। अब जिन्सी माल सामानको सही तवरले उपयोग गर्न नसक्नु भनेको छ है। अनि आवश्यकताभन्दा बढी मात्रामा जिन्सी माल सामान खरिद हुनु, ठिक छ। जिन्सी शाखामा कार्यरत कर्मचारीहरूमा जिन्सी सम्बन्धी ज्ञान नहुनु, यो पनि ठिक छ। जिन्सी माल सामानको समय समयमा अनुगमन तथा मूल्याङ्कन हुन नसक्नु, ओभर स्टकिङ र अन्डर स्टकिङ देखिनु राम्रो कुरा। हेर्नुहोस् त, कर्मचारीहरूमा जिम्मेवारी र जवाफदेहिताको बोध हुनु, लिलाम बिक्री गर्नुपर्ने जिन्सी माल सामानको समयमै लिलाम बिक्री गर्न नसक्नु राम्रो। सरकारी जिन्सी माल सामानहरू घरेलु तथा व्यक्तिगत प्रयोजनमा उपयोग हुनु राम्रो। धेरै लेख्नु भएको छ है।
सार्वजनिक जिन्सी माल सामानको लिलाम बिक्री प्रक्रिया झन्झटिलो हुनु, यहाँ दुईटा आयो क्या हो। लिलाम बिक्री गर्नुमा जिन्सी माल सामानको समय लिलाम बिक्री गर्न नसक्नु झन्झटिलो हुनु, ठिक छ। जिन्सी व्यवस्थापनको नीति प्रभावकारी नहुनु आदि। ल माथिको एन्सर पर्फेक्ट छ, योभन्दा धेरै लेखिन्न, सार्नु भएको त होइन। अत जिन्सीमा देखेका समस्या समाधानका लागि दिआई बमोजिमका उपायहरू अपनाउन सकिन्छ भन्नुभएको छ है। ल हेर्नुहोस् त, पहिला के छ, जिन्सी माल सामानको वैज्ञानिक मापदण्ड अनुसार वर्गीकरण गर्ने, राइट है। अनि खरिदको आवश्यकता पहिचान गरी सम्पूर्ण विधि प्रक्रिया पुरा गरेर खरिद गर्ने, राम्रो छ। जिन्सी निरीक्षणको कार्यलाई प्रभावकारी तवरले कार्यान्वयन गर्ने, अब मैले यसमा केही भन्नुपर्ने नै छैन। जिन्सी शाखामा कार्यरत कर्मचारीहरूलाई जिन्सी व्यवस्थापन सम्बन्धी विशेष तालिमहरूको व्यवस्था गर्ने, दोहोरो र अनावश्यक खरिदको प्रवृत्तिलाई रोक्ने, राम्रो। जिन्सी माल सामानको सही तरिकाले सुरक्षा र संरक्षण गर्ने, जिन्सी संस्था प्रणालीलाई कार्यालयमा विशेष प्राथमिकता दिने, जिन्सीको स्पष्ट अवस्था देखिने गरी अभिलेखाङ्कन राख्ने, आवश्यकता पहिचान गरी मौजदात व्यवस्थापन गर्ने, आधुनिक प्रविधिको प्रयोग गर्ने, जिन्सी माल सामान लिलाम प्रक्रियालाई सरल र सहज बनाउने। कति राम्रो गरेर लेख्नु भएको छ। मर्मत गर्दा धेरै लागत लाग्ने र मर्मत गर्न नमिल्ने जिन्सी माल सामानको समयमा नै लिलाम बिक्रीको प्रबन्ध गर्ने। सर सार्नुभयो कि जस्तो लाग्यो, लेख्या होइन। सरकारी जिन्सी माल सामानहरू व्यक्तिगत प्रयोजनमा लगाउने नलगाउने, त्यसो गरेको भेटिएमा जरिवाना सहित कानुनी दण्डको व्यवस्था गर्ने, ठिक छ। कर्मचारीहरूमा जिम्मेवारी र जवाफदेहिताको बोध हुने खालका नैतिक चरित्र निर्माण गर्ने तालिम तथा उत्प्रेरणामूलक कार्यक्रमको व्यवस्था गर्ने, राम्रो कुरा। आन्तरिक नियन्त्रण प्रणाली कायम गर्ने, जिन्सी व्यवस्थापनको नीति प्रभावकारी बनाउने आदि। पास, यति लेखे पास है। निष्कर्ष, उल्लेखित समाधान खै त अर्को क्वेसनै रहन्छ। उल्लेखित समाधानका उपायहरू प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकेको खण्डमा जिन्सी यस्ता प्रणाली व्यवस्थित हुन गई खर्चमा पारदर्शिता, सेवामा गुणस्तरीयता र समग्रमा सङ्गठनको दक्षतामा उल्लेखनीय रूपमा अभिवृद्धि भई अथाह लाभ लिन सकिन्छ भन्नुभएको छ। यो घोकेर सार्नुभयो, ठिक छ, यति लेखे पास। ल गरी खानु 6 नम्बर आउँछ, यति लेखे 6 नम्बर है।
कहाँ छैन।
ल अब अर्को क्वेसन लेख्नु भएको रहन्छ है। अब मैले अर्को कसकोमा हेरेँ भने त म नै हुँ भन्नुभएको छ, म नै हुँ भनेको हुनुहुँदो रहेछ, हेरौँ। विकली टेस्ट जिआर के हो, चौलागाई हो, चम्लागाई। अब यो माथिको हेरेन, मैले लास्टको मात्र क्वेसन हेर्छु है। अब त्यही लेख्नु म नै हुँ भन्नेको कस्तो हुनुहुँदैछ, म नै हुँ भनेको त्यही भएर हेर्न खोजेको। हजुरको लास्ट क्वेसन पढेर फिडब्याक दिन्छु भनेर हेरौँ म नै हुँ भन्नेले कतिको लेख्नु भएको रहेछ। 4को उत्तर दिन्छु हामी। समस्या समाधानका उपाय, 5 आन्तरिक नियन्त्रण प्रणाली। ल यो क्वेसन चाहिँ हजुरको हेर्छ ल, म नै हुँ को हुनुहुन्छ म नै हुँ भनेको पेन्स तल गर्नु त। आन्तरिक नियन्त्रण प्रणालीको परिचय यहाँ के भनेको छ क्वेसनले, ध्यान दिनु ल। कहाँ हो क्वेसन? आन्तरिक नियन्त्रण प्रणाली भनेको के हो? What you mean by internal control system? हामीले जहाँ पनि भन्थ्यौँ नि, पढ्छौँ हामीले नाति नै महत्त्वपूर्ण विषय हो। आन्तरिक लेखा परीक्षण र आन्तरिक नियन्त्रण प्रणाली बीच रहेका समानता र भिन्नता उल्लेख गर्नुहोस्। एकदमै महत्त्वपूर्ण क्वेसन पढ्छौँ। आज मैले सरस्वती भने ल हजुरहरूले हेर्नुहोस् त, 7 बजिसकेको छ 5 मिनटमा। यहाँ आन्तरिक नियन्त्रण प्रणालीको परिचय भन्नुभएको छ, यहाँसम्म ठिक छ है। सङ्गठनका सम्पूर्ण गतिविधिहरूलाई व्यवस्थित, प्रभावकारी, नियमबद्ध एवं मितव्ययी तुल्याउन अवलम्बन गरिने सम्पूर्ण कार्य प्रक्रियालाई आन्तरिक नियन्त्रण प्रणाली भनिन्छ भन्नुभएको छ, ठिक छ। यो सङ्गठनलाई आन्तरिक रूपमा अनुशासित बनाइराख्ने माध्यम हो, माध्यम तरिका हो, विधि हो भन्ने है, विधि हो। त्यसले सङ्गठनमा आर्थिक, प्रशासनिक, व्यवस्थापकीय लगायतका कार्यहरू लक्ष्य अनुरूप तुल्याउन मद्दत गर्छ। अब ध्यान दिने, अझै अर्को भन्छु मैले है। वर्तमान समयमा आन्तरिक नियन्त्रण प्रणालीलाई थप व्यवस्थित तुल्याउन IT र आइसिटी मैत्री विषय अवलम्बन गर्ने थालिएको छ। IT र आइसिटीले मद्दत पुर्याएको छ भन्ने है। ल यस ध्यान दिने, आन्तरिक नियन्त्रण प्रणाली भनेको के हो भन्ने सन्दर्भमा मैले हजुरलाई बुझाउँछु। सङ्गठनबाट हेर्नुहोस् त, जुन सङ्गठनमा जति पनि गतिविधिहरू हुन्छन्, आर्थिक गतिविधि मात्र होइन, सङ्गठनभित्र हुने समग्र गतिविधिहरूलाई सङ्गठनभित्रैबाट नियमन गर्नका लागि अवलम्बन गरिएको पद्धति अथवा विधि नै आन्तरिक नियन्त्रण प्रणाली हो। कसरी? सङ्गठनमा भएका गतिविधिहरूलाई सङ्गठनभित्रैबाट नियमन गर्नका लागि अवलम्बित विधि र पद्धति आन्तरिक नियन्त्रण पद्धति अथवा आन्तरिक नियन्त्रण प्रणाली हो। यसले सङ्गठनका सबै हजुरले लेख्नु भएको छ नि, आर्थिक, प्रशासनिक, व्यवस्थापकीय, हेर्नुहोस् त, अथवा नैतिक सबै विषय पर्छन् है। अथवा योजनाको व्यवस्थापन, सूचनाको व्यवस्थापन, अभिलेख व्यवस्थापन, कर्मचारी व्यवस्थापन, दिन्सी व्यवस्थापन, सुरक्षाको व्यवस्थापन, सरसफाइको व्यवस्थापन, क्यान्टिनको व्यवस्थापन, किन चलेन माथि क्यान्टिनको व्यवस्थापन, हेर्नुहोस् त, हरेक विषयहरू के क्यान्टिनको व्यवस्थापन, सूचनाको व्यवस्थापन, अभिलेखको व्यवस्थापन लगायतका सबै व्यवस्थापनका गतिविधिहरू यस अन्तर्गत पर्छन्। लेखिन। अन्त किन यस्तो भयो भन्नुहुन्छ? हेर्नुहोस् त, यो आन्तरिक नियन्त्रण प्रणाली भनेको भन्दैछु ल मैले। हेर्नुहोस् त, सङ्गठनभित्र हुने गरेका अथवा सङ्गठनभित्र हुने गतिविधिहरूलाई सङ्गठनभित्रैबाट नियन्त्रण गर्ने पद्धतिलाई आन्तरिक नियन्त्रण प्रणाली भनिन्छ। यस अन्तर्गत सङ्गठनका योजना व्यवस्थापन, जिन्सीको व्यवस्थापन, बजारको व्यवस्थापन, गुनासोको व्यवस्थापन, अनि हजुरको के अरे जनसम्पर्क व्यवस्थापन, अभिलेख व्यवस्थापन, हेर्नुहोस् त, अथवा पेस्की, रासो, खर्च जति पनि छन् नि, यी समग्र के सूचनाको व्यवस्थापन, पार्किङको व्यवस्थापन, टोयलेट व्यवस्थापन, अनि हजुरको क्यान्टिन व्यवस्थापन, हरेक विषय, हरेक व्यवस्थापनका कार्यहरू अथवा हरेक कुरालाई राम्रो बनाउने काम आन्तरिक नियन्त्रणभित्र पर्छ है। आन्तरिक नियन्त्रण भनेको सङ्गठनमा जे जे काम हुन्छन् सबै क्षेत्रलाई प्रभावकारी बनाउने, गल्ती हुन नदिने, अझै राम्रो बनाउने, उपयुक्त बनाउने, व्यवस्थित र वैज्ञानिक तुल्याउने काम चाहिँ आन्तरिक नियन्त्रण प्रणाली हो। यसले चाहिँ सङ्गठनका कुनै पनि गतिविधिहरू गल्ती, त्रुटि, कमी, कमजोरी विहीन तवरले सम्पादन गर्नुपर्छ अथवा हुनुपर्छ भन्ने मान्यता राख्छ। यो सङ्गठनभित्रैबाट सङ्गठनका गतिविधिहरू उप गरिने नियन्त्रण हो। कसरी? सङ्गठनभित्रैबाट, एउटा कार्यालयभित्रैबाट कार्यालयका गतिविधिमा गरिने नियन्त्रणको पद्धति अथवा नियन्त्रण गर्ने प्रणाली के हो? आन्तरिक नियन्त्रण प्रणाली हो। उदाहरणका लागि सूचनाको व्यवस्थापन, अभिलेख व्यवस्थापन, यो आन्तरिक नियन्त्रण। अभिलेखलाई सुरक्षा संरक्षण गर्ने, हराउन मासिन नदिने, नराम्रा अथवा काम नलाग्ने अभिलेख नष्ट गर्ने, त्यही हो आन्तरिक नियन्त्रण भनेको। टोयलेट सफा राख्ने, त्यही हो आन्तरिक नियन्त्रण भनेको। भन्नुभएको क्यान्टिन व्यवस्थापन गर्ने, पार्किङलाई व्यवस्थित गर्ने, जनसम्पर्कलाई व्यवस्थापन गराउने र व्यवस्थित गर्ने, सरकारलाई गुनासो व्यवस्थापन गर्ने, हरेक काम आन्तरिक नियन्त्रणभित्र पर्छन्। अथवा आन्तरिक लेखा परीक्षणलाई राम्रो बनाउने, आर्थिक गतिविधिमा कमी कमजोरी हुन नदिने काम नै आन्तरिक नियन्त्रण प्रणाली हो है। वर्तमान समयलाई आइटीआइसीले मद्दत गरेको छ भन्नुभएको छ। आन्तरिक लेखा परीक्षण, आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण बीचका समानता। ए के लेख्या त्यही छ र क्वेसन त्यही आएको थियो हजुरलाई? क्वेसन बिग्रेर आएको थियो, पनि पठाएको क्वेसन त्यस्तो थिएन, त्यही हो भन्नुहोस् त। त्यो भयो भने त त्यही एन्सर भनिदिनु पर्यो। के भन्नुभएको छ? त्यही थियो क्वेसन, तल गर्नु सर। त्यो पनि महत्त्वपूर्ण नै हो, तर यहाँ क्वेसन फरक थियो, फरक आयो। के थियो? आन्तरिक हो सर भन्नुभएको छ। ए आन्तरिक, ल यही अनुसार भन्दै फरक छ सर भन्नुभएको छ, एसएस भन्नुहुन्छ। ल यहाँ आन्तरिक लेखा परीक्षण र आन्तरिक नियन्त्रण प्रणाली हो, हामी एक दुई दिनपछि पढ्छौँ, नआत्तिने, हामी त्यहीँ पुगेका छौँ है। ल समानता र भिन्नता दुवै थियो भन्नुभएको छ। यो आन्तरिक लेखा परीक्षण र आन्तरिक नियन्त्रण प्रणाली भन्ने विषय हो है, मैले पठाएको थिएँ, हजुरले लेख्नु आएर चाहिँ ठिक छ, एक दुई दिनपछि पढ्छौँ। मैले यही भने आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण बीच रहेका समानता भन्नुभएको छ। दुवैले सङ्गठनको कार्यलाई नियमित तुल्याउँछन्, दुवै कार्य सङ्गठनको नियमित अनिवार्य कार्य हुन्, दुवैलाई व्यवस्थित बनाउन सकेको खण्डमा सङ्गठनात्मक सफलता प्राप्तिमा टेवा पुग्छ, ठिक छ। दुवै सङ्गठनमा आन्तरिक पक्षद्वारा सम्पादन गरिन्छ, यो होइन। आन्तरिक र अन्तिम लेखा परीक्षणमा समानता मिलेन। आन्तरिक भित्रबाट हुन्छ, बाह्य बाहिरबाट हुन्छ भन्ने चाहिँ जान्नु पऱ्यो कम्तीमा। दुवै तथ्य प्रमाण एवं तथ्याङ्कमा आधारित गरिन्छ, ठिक छ। दुवैले कर्मचारीमा जिम्मेवार र जवाबदेही तुल्याउँछन्, ठिक छ। दुवैले सङ्गठनात्मक सुशासन प्रबन्धनमा मद्दत गर्छन्। वर्तमान समयमा दुवै कार्य परिणति बनाउँदै भई आइएको छ भन्नुभएको छ। यो भन्ने के भन्नु भन्दा आन्तरिक र अन्तिम लेखा परीक्षण दुवैको लक्ष्य भनेको आर्थिक अनुशासन, वित्तीय सुशासन कायम गर्नु हो। दुवैले आन्तरिक नियन्त्रण प्रणालीलाई प्रभावकारी बनाउँछन्। दुवैले सबै पदाधिकारीलाई जिम्मेवार, जवाफदेह र उत्तरदायी तुल्याउँछन्। दुवैको उद्देश्य सरकारी सम्पत्तिको सुरक्षा, संरक्षण र सम्वर्धन गर्नु हो। दुवैले आर्थिक गतिविधिमा हुने अनियमितता र चुहावटलाई रोक्न मद्दत गर्छन्। यसरी भन्ने हो के हुनु भनेको दुवै आर्थिक गतिविधिमा आधारित हुन्छन्। यहाँ गलत रहेछ, मैले यही अनुसार भन्ने त्यो आन्तरिक नियन्त्रणै हो मैले पठाएको चाहिँ, आन्तरिक लेखा परीक्षण र आन्तरिक नियन्त्रण हो। एक दुई दिनपछि हामी जान्छौँ माथि, ल म त्यो पढाउँछु। हामीले ठ्याक्कै अब पढ्न पढ्न लागेका छौँ, केही दिनपछि आइहाल्छ, हाम्रो त्यो टपिक छ है। अहिले आन्तरिक र आन्तरिक नै हेर्ने हो, त्यही लेख्नु भएको छ, त्यही भएर मैले त्यही पढेँ है। बिच रहेका भिन्नता भन्नुभएको छ। आन्तरिक नियन्त्रण प्रणाली सङ्गठन, फेरि यहाँ आन्तरिक नियन्त्रण प्रणाली, आन्तरिक लेखा परीक्षण हेर चरन्ते मिलाएर त सार्नुपर्छ। त्यही बेला भने त्यही भन्ने यहाँ अर्कै छ फेरि, यहाँ फेरि ठिक ल्याउनु भयो है। आन्तरिक नियन्त्रण प्रणाली, आन्तरिक लेखा परीक्षण। आन्तरिक नियन्त्रण प्रणाली सङ्गठनका कार्यालय एवं गतिविधिलाई व्यवस्थित तुल्याउने कार्य हो। आन्तरिक लेखा परीक्षण आन्तरिक नियन्त्रण प्रणालीलाई प्रभावकारी तुल्याउने भन्नु पर्यो है, प्रभावकारी तुल्याउने कार्य हो। यो दैनिक रूपमा गरिने कार्य हो। यो निश्चित समयावधिमा गर्ने गरिन्छ, ठिक छ। यो कार्यालयसँग सम्बन्धित सम्पूर्ण पक्षद्वारा सम्पादन गरिन्छ, ठिक छ। त्यो निश्चित एवं जिम्मेवार कर्मचारी शाखाबाट सम्पादन गरिन्छ, यो पनि ठिक छ। यसको क्षेत्र व्यापक हुन्छ आन्तरिक नियन्त्रणको, आन्तरिक लेखा परीक्षणको क्षेत्र चाहिँ निश्चित हुन्छ है। यसले सङ्गठनमा देखेका के समस्या हल गर्न कार्यकारी भूमिका खेल्छ। यसले समस्याहरूलाई समाधानसहित प्रतिवेदन तयार गर्छ। मैले दुईटाको भिन्नता भनिहालेँ, ध्यान दिने। आन्तरिक नियन्त्रण प्रणाली भनेको सङ्गठनभित्रैबाट समग्र गतिविधिमा गरिने नियन्त्रण हो। आन्तरिक लेखा परीक्षण भनेको हजुरको के भने भन्दा अधिकार प्राप्त अधिकारी वा निकायबाट आर्थिक कारोबारको निरीक्षण गर्ने काम हो। आन्तरिक नियन्त्रण प्रणाली आर्थिक गतिविधिसँग के अरे आन्तरिक नियन्त्रण प्रणाली सबै गतिविधिसँग सम्बन्धित हुन्छ। आन्तरिक नियन्त्रण प्रणाली फेरि के अरे आन्तरिक लेखा परीक्षण फेरि आर्थिक गतिविधिसँग सम्बन्धित हुन्छ। आन्तरिक नियन्त्रण प्रणालीको क्षेत्र चाहिँ व्यापक हुन्छ। आन्तरिक लेखा परीक्षणको क्षेत्र सीमित हुन्छ अथवा आन्तरिक नियन्त्रण प्रणालीका तुलनामा आन्तरिक लेखा परीक्षणको क्षेत्र सीमित हुन्छ। आन्तरिक नियन्त्रण प्रणालीले सबै गतिविधिमा गल्ती त्रुटि हुन दिँदैन। आन्तरिक लेखा परीक्षणले आर्थिक गतिविधिमा गल्ती त्रुटि हुन दिँदैन भन्ने बुझ्नु भनेको। त्यही त, ठिक छ, हजुरले उ देख्नु भएको छ है। अनि यसमा सङ्गठनले देखेका समस्या हल गर्न भूमिका निर्वाह गर्छ। यसले आर्थिक गतिविधिमा भएका समस्या के अरे पत्ता लगाएर हल गर्न मद्दत गर्छ भन्नुभएको छ। यसको क्षेत्र व्यापक, यसको सङ्कुचित हुन्छ, यो चाहिँ ठिक छ है। सम्पूर्ण पक्षद्वारा गरिन्छ, यो चाहिँ हजुरको आर्थिक प्रशासन शाखाद्वारा अथवा हजुरको अधिकार प्राप्त अधिकारी वा निकायबाट गर्ने गरिन्छ भन्ने हो। आन्तरिक नियन्त्रण सबैसँग सम्बन्धित हुन्छ। आन्तरिक लेखा परीक्षण लेखासँग हुन्छ। आन्तरिक नियन्त्रणले गल्ती त्रुटि हुन हुन्न सबै काममा भन्छ। आन्तरिक लेखा परीक्षणले चाहिँ लेखामा गल्ती हुन हुन्न भन्छ। आन्तरिक नियन्त्रण प्रणालीले चाहिँ सङ्गठनका हरेक गतिविधिलाई सही मार्ग निर्देश गर्छ। आन्तरिक लेखा परीक्षणले चाहिँ आर्थिक गतिविधिलाई सही मार्ग निर्देश गर्छ। आन्तरिक नियन्त्रणको क्षेत्र व्यापक हुन्छ। आन्तरिक लेखा परीक्षणको क्षेत्र सीमित हुन्छ। आन्तरिक लेखा परीक्षण वृहत अवधारणा हो। आन्तरिक लेखा परीक्षण आन्तरिक नियन्त्रणको एउटा पाटो हो, वित्तीय आयाम हो है। यो भन्ने ठिक छ। अरू ठिकै छ, माथि र तल अलि मिलेन कि क्वेसन बुझ्नु भइन्छ। आन्तरिक नियन्त्रण प्रणाली र आन्तरिक लेखा प्रणालीमा तात्विक भिन्नता देखे तापनि दुवै सङ्गठनको सञ्चालनका लागि अपरिहार्य कार्य हुन् भन्नुभएको छ। ल यो राम्रो छ। हजुरलाई यही क्वेसनको माथिको बिचको लाई त्यही हजुरले लेखेकै विषयलाई मानेर 5 नम्बर दिएँ ल, 5 नम्बर 1 5.1 ल यति भई पास भइन्छ। ल आज तपाईँहरूलाई याद गरिन्छ, तर समानता पनि नियन्त्रण नै भनेर लेखेको मिस्टेक भएछ सर भन्दा ए ल हजुरको कपी सुनिहाल्नुभयो है। ल यही हो एउटा कपी, अब अर्कोचोटि दुईवटा गरौँला, केही छैन। अब त टाइम भयो बा, अर्को क्लास सुरु हुने बेला भयो। आजलाई यति। मैले अब धेरै विषय अब सरसर हेरेर जानुभन्दा अलिअलि हजुरलाई भनिदिन सजिलो हुन्छ भन्ने सन्दर्भमा अगाडि बढेको। आज यति गरौँ। भोलिदेखि हामीले आन्तरिक नियन्त्रण, आन्तरिक लेखा परीक्षण आइहाल्छ एक दुई दिनपछि है। ल अब चाहिँ हामी नाचको क्लास जोइन हुन्छौँ। आजलाई खरिदारको क्लास यति है। Thank you, शुभरात्रि।